तत्कालीन नेकपा एमाले भन्दा भिन्नै पार्टी बनाउने, एमाले भित्र ओलीको हैकम सहेर नबस्ने भन्दै छुट्टै पार्टी बनाएका माधव नेपाल अहिले अस्तित्व रक्षाको खोजीमा देखिएका छन्। त्यसो त निर्वाचनमै गठबन्धन गरेर जाँदा समेत खराब नतिजा हात लागेपछि उनको पार्टी नेकपा एकीकृत समाजवादीको भविष्यमाथि अनेक आकलन त्यतिबेलादेखि नै सुरु भएको थियो। राजनीतिमा विरोधीहरूको कटु आलोचना गर्दै आएका एमाले अध्यक्ष केपी शर्मा ओली परिस्थिति अनुसार कसलाई कहाँ, कहिले र कसरी प्रयोग गर्ने बठ्याइ गर्न समेत माहिर देखिएका छन्। प्रतिपक्षमा रहँदा नेपाली राजनीतिको लगाम आफ्नो हातबाट अलि पर पुगेपछि उनले नामै उच्चारण गर्न नचाहने माधव नेपाललाई मात्र सत्ता समीकरणमा त ल्याएका थिए, तर अहिले पनि उनलाई सत्ता सहयात्रामा सम्मानजनक अवसर भने दिएका थिएनन्। नेपाली राजनीतिलाई आफ्नै वरिपरि घुमाउन चाहेका ओलीले माधव नेपाललाई कमजोर बनाउन सके त्यसको लाभ आफूले लिने प्रष्टै बुझेका छन्। 15 वर्षसम्म नेकपा एमालेको नेतृत्व गरेका माधव कुमार नेपालले झण्डै 70 वर्षको उमेरमा नयाँ पार्टी निर्माण त गरे, तर अहिले न त उनको पार्टी पार्टी जस्तो भएर चल्न सकेको छ, न त सत्ता राजनीतिमा उनले चाहे जसरी निर्णय लिन सकेको अवस्था छ। त्यसो त दलको आकार सानो हुँदा बलियो प्रतिपक्षले होस् वा सत्ता पक्षले उनको उपयोग मात्रै गरिरहेको देखिन्छ। पछिल्लो समय सत्ता राजनीतिमा धूर्त मानिएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल समेत माधव नेपाललाई फकाउन लागि परेका छन्। सत्ता राजनीतिमा आफैले चाहे जसरी अघि बढ्ने तथा दुई ठूला दल मिल्न नसक्ने आकलन गरेका दाहाल दुई ठूला दलको सहकार्यले रन्थनिएका छन्। कहिले जनतामा जाने त कहिले विचार मिल्नेसँग एकताको कुरा गरिरहने उनै दाहालको नजर पनि अहिले माधव नेपालको पार्टीमा परेको छ। माधव नेपालसँग एकता गरे पार्टी थप मजबुत पनि हुने तथा राजनीतिमा चातुर्यता कम बुझेका माधवलाई उपयोग गर्न पनि सकिने बुझेका दाहालले एकताको प्रस्ताव गरेको राजनीतिका जानकारहरूको बुझाइ छ। पार्टीको कमजोर उपस्थिति हुँदा पनि प्रधानमन्त्री बन्ने लालसा बोकेका माधव नेपाललाई प्रधानमन्त्रीकै कार्ड फ्यालेर फकाउन सकिने उनको बुझाइ हुन सक्ने जानकारहरूको तर्क छ। ठूला दलको समीकरण हत्तपत्त नभत्किने बुझेको भए पनि प्रधानमन्त्रीको अफर गरेर माधव फकाउन दाहाल लागेको उनका पछिल्ला अभिव्यक्तिले प्रश्न हुन्छ। त्यसो त विगतमा सत्ता समीकरणमै रहँदा समेत प्रतिपक्षी काङ्ग्रेससँगको बैठकमा सहभागी भएर प्रधानमन्त्री बन्ने सपना पालेका माधव नेपालको सपना त पूरा भएन नै, उनको यो कार्यले पार्टीभित्रै समेत आलोचना खेप्नु पर्यो। बरु अहिले एमालेसँगै काङ्ग्रेसले सत्ता सहकार्य गरेपछि नेपाल न यताको न उताको भएका छन्। लामो समय सत्ता समीकरण निर्माणमा किनाराका साक्षी जस्ता बनेका माधव नेपाल नेपाली राजनीतिमा निर्णायक हुन खोजेका त थिए, तर सबैजसो हिसाबले अहिले उनी कमजोर मात्र बनेका छैनन्, आफ्नै पार्टीको भविष्यको चिन्ता तथा कार्यकर्ता जोगाउने सकसमा देखिएका छन्। सगरमाथा टेलिभिजनका लागि केशव शर्माको रिपोर्ट।